साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो सुरु गर्न गइरहेको छु। आजको भिडियो चाहिँ डेन्जर बबाल हुँदैछ गाइजहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन टुडुङ्ग थिचेर जोडिनु हुनको लागि अनुरोध गर्दै आजको मेरो कन्टेन्ट सुरु गर्न गइरहेको छु। अनि मेरो कन्टेन्ट चाहिँ रहेको छ आज मैले दुध लिएर आएको छु अनि हामी चाहिँ आज फ्यामिलीमा खिर बनाएर गम गम खाने हो भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु गाइजहरू। यहाँ ठ्याक्क लगाएर हामी चाहिँ अब यो दुध तताउन लाग्दैछौँ है। अब हामी यसबाट चाहिँ खिर बनाएर खाँदैछौँ आज। आजको हाम्रो स्पेसल भनेको म यहाँ हाल्दैछु, बिस्तारै हाल्दैछु है।
धन्नैले पोखायो कि के हो?
ल हामी चाहिँ 2 लिटर दुधको चाहिँ अहिले खिर बनाउँदैछौँ। अब म यहाँ ग्यास बाल्दैछु, ग्यास बलिसकेको छ। अब करिब करिब 10 मिनट जतिमा दुध पनि उम्लिनेछ। त्यो कपडा म चाहिँ चामल केलाउँदैछु गाइजहरू, अब खिरमा हाल्नको लागि होइन। यो चाहिँ हाम्रै खेतमा फलेको चामल, यही लोकल चामल हो। अब यहाँ चाहिँ
कुन चाहिँ खेतहरू बुढा?
यहाँ तल चामलमा अब अलिअलि ढुङ्गाहरू हुनसक्छ होइन, त्यस कारणले गर्दा म चाहिँ चामल केलाउँदैछु गाइजहरू। अलिअलि यसमा अब भुसहरू हुनसक्छ होइन
मेरो बुढा चाहिँ जे काममा नि पर्फेक्ट के फेरि, नाङ्लो चलाउनदेखि लिएर खुर्पा चलाउनदेखि लिएर कापी कलम चलाउनदेखि लिएर सबैमा पर्फेक्ट। तर लात्ती चलाउन चाहिँ
है। ल अब आज चाहिँ खिर खानलाई मुख एकदमै सकसक भइरहेको छ बिहानदेखि नै। आज किन सकसक भइरहेको भनेर मेरो मुखमा चाहिँ भइसकेको छ, भइसक्यो।
कस्तो भएको छ नि? ए
आहा, खिर सम्झेर
ए त्यसो हुन्छ खिर भएन कि त्यो त फटा होला।
क्या
सपना कस्तो देखेको थियो बुढा?
ल
खिर खाएको देखेको थियो क्या?
खिर खानलाई सपना देख्नुपर्छ भनेको।
होइन क्या, सपनामा कस्तो मिठो मिठो खाएको देखेको थियो क्या भनेको फलफुलहरू।
मिठो मिठो नै देखाएको थियो सपना त, राम्रो राम्रो देखाएको थियो।
ढुङ्गा छैन रहेछ
छैन रहेछ। ल अब चामल रेडी भइसक्यो, अब त्यो काट्नु पऱ्यो,
के?
त्यो नरिवल काट्नु पऱ्यो।
नरिवल? ल
ल फाइनली यहाँ दुध उम्लिन लागिसकेको छ गाइजहरू है। आहा, दुधमा चाहिँ तर बसिसकेको छ। अब दुध उम्लिन
के चामल चाहिँ हाल्नु मिल्छ कि अगाडि?
लागेको छ, अहिले हाल्ने होइन, उम्लिसकिहाल्ने। दुध उम्लिसकेको छ। आज चाहिँ अब टक्क लाएर यस्तो अर्ग्यानिक घरमै बनेको खिर होइन, ठ्याक्क लाएर शुद्ध दुधमा खिर बनाएर खान लागेको छौँ। त्यस कारणले गर्दाखेरि मिठो रहेछ। ल
भान्सेले चाहिँ जे होइन अलिअलि त चाख्न पाउँछ जे पनि होइन।
भान्से नचाहे कसले खान्छ त? आफै भान्से आफै खान्छ भने त उखानै खा त।
आफै भान्से आफै खान्छ।
म चाहिँ अब यसमा हाल्नको लागि नरिवल गर्दैछु फाइनली यहाँनिर होइन,
ग्यास अलिक सानो गर्नु पऱ्यो, दुध जाला नि भागेर।
म हेर्दै गर्नुपर्छ।
दिइपठाउनु थोरै।
नरिवल काट्दैछु है म चाहिँ मसिनो बनाएर
ल ल दुध उम्ल्यो, दुध उम्ल्यो, फाइनली दुध उम्ल्यो। ल ग्यास सानो गरौँ न, के चामल हालिदिने?
चामल हालिदिने। अब
सत्य जाला फेरि। उ त्यो के हो त्यो उ झिक्नुपर्छ क्या तर चाहिँ। ओहो गयो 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 मामी बुबु गयो बुबु। तर मान्छेले जाने भने
फाइनली दुध उम्लिसकेको छ, कराईभरि नै हुने गरी। अब चाहिँ हामी यहाँनिर चामल हाल्दैछौँ।
चाहिँ धेरै थरीको परिकारहरू बनाउन सक्छ है।
चामल हालिसकेको छु।
पनिर नगर न छोरो, हालिराख्नु चाहिँ उसने हान्नु अनुहार के अरे उसने हान्ने भए
मैले हालिदिइहालेँ
पाक्दै गर्छ। धेरै ठुलो नगर्नु नि ग्यास, फेरि उम्लेर जान्छ।
अब यसलाई म चलाउँदैछु। चामलहरू डल्ला पर्न सक्छ।
एकछिन गरेर क्यामेरा त।
ल अब चाहिँ है अझ काटेर भ्याएको छैन नरिवल। नरिवल काट्न चाहिँ मेरो बुढा लास्ट कडा कि हात काट्ला फेरि, बिस्तारै काट्नु। तल काम गर्न कति अल्छी लाग्छ बुढा?
काम गर्न अल्छी लागेर हुँदैन कहिले नि। काम गर्न अल्छी लाग्ने मान्छेको प्रगति हुँदैन।
हो,
तर नि म अल्छी छैन, तर नि अब प्रगति चाहिँ भएको छैन खासै।
अल्छी नभए प्रगति भएको छैन। आफूलाई भइरहेको छ योभन्दा किन चाहियो र बुढा? के करोडको जम्मा गरेर पनि मर्ने बेला लाने होइन क्यारे?
होइन,
खान लाउन घुम्न फिर्न आफूलाई यताउति उपचार गर्न भए त्यति भएपछि पुग्छ क्या मान्छेको। के अरे आवश्यकता भनेको त्यति हो क्या, आवश्यकताभन्दा बढी भयो भने मात्तिन्छ क्या मान्छे।
सही हो,
धेरै जम्मा गरेर लाख करोड जम्मा गरेर मर्ने बेला बोकेर लाने होइन, हो क्या भन्नु न।
सही हो।
खाने बेला खान पाउनु पर्यो, घुम्न पाउनु पर्यो, लाउन पाउनु पर्यो, चाडपर्व आउने बेलामा यताउति जान पाउनु पर्यो, बिरामी भयो भने उपचार गर्न पाउनु पर्यो, त्यति हो।
बालबच्चा पढाउन सक्नु पर्यो।
बालबच्चालाई शिक्षा दीक्षा दिन सक्नु पर्यो, त्यति भयो आनन्द। त्योभन्दा खुसी जिन्दगी केही हुँदैन है बुढा। धेरै लोभ गर्न नै हुँदैन,
सही हो, सही हो,
मलाई चाहिँ त्यही लाग्छ क्या।
सही हो, सही हो।
कस्तो तेल आउँदो रहेछ बुढा, हेर्नु त तपाईँ औँलाभरि,
यो त नरिवलको त तेल आउँछ नि त नि,
त्यही भएर चिल्लो हुन्छ रहेछ धेरै खानु
नरिवलको तेलै पाउँछ त।
हो।
नरिवलको तेल,
तर भने जस्तो नरिवलकै त कहाँ हुन्छ त अनि।
नरिवलकै पाउँछ। यसमा नरिवलहरू हाल्दैछु म चाहिँ अलिकति होइन, हालेको छु। अब यसलाई चलाउँदैछु, एकछिन पाक्ने वेटमा प्रतीक्षामा चाहिँ बस्दैछु है। अब चाहिँ यहाँ ट्याक्क लाएर है, सबै दामी स्पेसल हुन्छ अब, मजाको हुन्छ यो अब है। आनन्दले उम्लिरहेको छ, ट्याक्क लाएर। ल एकछिन वेट गरौँ, बास्ना त आइहाल्छ नि।
बासना आउनु थालिसक्यो त बुढा। खै यहाँ एक थरी छुट्टी राख त, एक थरीको छुट्टी खाएँ यहाँनिर होइन।
यो लङ सुकमेल हाल्नै बाँकी छ।
अँ चिनी धेरै नहाल्नु ल, मलाई गुलियो मन पर्दैन।
ल
गुलियो र अमिलो मलाई खासै मन पर्दैन, के भयो।
नरिवल पुग्यो होला त,
नरिवल धेरै नहाल्नु, बुढाले पनि खाँदैन। पुग्यो पुग्यो, बासना आउनु थालिसक्यो त।
एकछिन बन्द गरेर उयो पखालेर। अब यहाँनिर चाहिँ फाइनल्ली यसमा चाहिँ अघि अचारहरू पिनेको, अलिकति नुन पिनेको पिरो छ होइन, त्यस कारणले गर्दा यो चाहिँ अब हामीले यहाँ गरम मसला कुट्न खोजेको। गरम मसला कुट्नुभन्दा नकुटिकन नहाल्ने, कुटेर हाल्नुपर्छ।
नकुटेर हाल्ने हुन्न है,
हाल्न लागेको त्यही भएर फेरि पिरो आउँछ नि त, त्यस कारणले गर्दाखेरि अलिकति मरिच सरिच कुटेर हाल्नु पऱ्यो अब यहाँ।
नुनिलो नै हाल्न मिल्दैन नि।
अनि त्यसपछि अनि सुकिमेल र लङ मरिच कुटेर हाल्नु पऱ्यो अलिकति थोरै। अनि त्यस कारणले गर्दा यहाँनिर चाहिँ मैले यो चाहिँ सफा गर्दैछु। यसमा फेरि होइन यो
उ त्यो ढुङ्गामा पनि छेउ खुर्सानीहरू चाहिँ
अलिअलि छ यहाँ, केही हुँदैन, अलिअलि त धेरै चाहिँ हुनु भएन।
छोराले हेर्नु न कत्रो डल्लो बोक्ने नि,
फाइनल्ली
उता लगाइरहेको छ छोरा। यो कुट्यो भने त मुख त्यो खिरमा झन् धुलो धुलो हुन्छ नि ओइ बुढा ओइ।
ल पखालेर भ्याइसकेको छु। अब कुट्नु पऱ्यो।
हाम्रो चाहिँ अम्बा पनि लोद भइरहेको फेरि। तपाईँले दबाई छर्नु भएन भएको यसमा? अस्ति नै फुल हुने बेलामा अम्बा पनि खतरा खतरा भइरहेको छ साथीहरू। अम्बा पनि छपक्कै बसेछ। अब यो अम्बाको सिजनमा चाहिँ अम्बा पनि खान पाउँछ हामी टन्नै। अम्बा पनि टन्नै बसेको छ कि अम्बा पनि रुखै भाँचिदिएको, उता रुखै लर्किरह, उ त्यो रुखलाई थाङ्रा दिनु पर्यो के। के गर्दैछ बाबा? फाइनली हाम्रो यो बाबा चाहिँ
यहाँ उम्लिरहेको रहेछ, चलाउँदैछु।
ए न के अरे चामलहरू हालेपछि नपोख्दो रहेछ है उम्ले पनि
हुँदैन।
है। मलाई चाहिँ
ल म चाहिँ अब सुकिमेल अलैँची कुट्दैछु।
अलैँची भन्छ यसलाई,
ल
सुकमेल ल्वाङ खै त
लङ चाहिँ हालिसकेँ यहाँ।
डल्लो हाल्यो,
सुकिमेल कुटिसकेँ मैले। अब यो
त्यो कालो कालो आउँछ खाने बेलामा डल्लो हाल्नु भने
होइन केही हुँदैन, यो हाल्दा अलिअलि आएर अलि धुलै बनाएर हालिदिनु पर्छ क्या यसलाई।
गजबको हुँदो रहेछ साथीहरू यो सिलौटा चाहिँ। यो सिलौटा पनि अर्ग्यानिक हो हाम्रो चाहिँ, फेरि जे पनि अर्ग्यानिक हो क्या बुढा चाहिँ।
हो
खतरा भन्दा यो सिलौटा नि पनि हुँदैन।
ढुङ्गातिर कुट्दा त बालुवा सालुवा खान सक्छ नि त, अलिअलि गिटी ढुङ्गाहरू कुट्दा कुट्दा खाल्टो हुन्छ नि होइन।
ल मैले कुटिसकेको छु, अब म हाल्दैछु यहाँनिर है। ल अब सर नागै मगमग नागै पञ्चेट हुने गरी मगमग बास्ना आउँछ अब।
झन् मगमग बास्ना आयो।
आहा, खिर छ, खिरले पारा ल्याइसकेको छ गाइसहरू।
चामल चाहिँ पाकेको छैन क्या हो,
अहिले पाकिँदैन नि,
दुध सुक्छ होला,
दुध सुक्यो भने पानी थप्नुपर्छ अलिकति,
मिठो हुन्छ त पानी थपेर।
मिठो हुन्छ। मिठो नभएर सुक्खो पाउँछ।
ल साथीहरू, खिर चाहिँ फरर पारेर उम्लिन लागिसकेको छ, लगभग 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 अब पाक्ने तर्खरमा छ होइन खिर चाहिँ, हो कि होइन?
हो के भयो मेरो श्रीमतीज्यूलाई?
मलाई के भएको छैन, खिर मग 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 बास्ना आएर छ, खानालाई गर्दै दुध निकालेर बसिरह।
हो र खिरको बाख्राले
ऊ त्यो चाहिँ हाम्रो के अरे मम्मीले बनाइदिनु भएको है साथीहरू, त्यो चाहिँ लसुन हाल्ने टोकरी, अर्ग्यानिक, त्यो पनि
हाम्रो घरमा त जे पनि अर्ग्यानिक मात्रै हुन्छ है।
जे पनि अर्ग्यानिक, पैसा कम खर्चमा, कम खर्चिलो, पैसा नपर्ने खालको, अब आफूलाई काम चल्ने खालको छ भने अनि त्यस्तो बनाइहाल्नुपर्छ कि साथीहरू।
सही हो।
बिना नचाहिने कामहरूमा चाहिँ पैसा खेर फाल्नु हुँदैन क्या।
हाम्रो भाँडा राख्ने र्याक पनि अर्ग्यानिक छ गाइजहरू। यो पनि यस्तो टोकरी झुन्याएर बनाएको छ होइन। यहाँनिर चाहिँ अब हाम्रो घरतिर कुखुराहरू पनि पालेको छ।
यो पनि कम खर्चमा बनेको क्या।
अनि त्यो आज धेरै सुन्दरी देखाएको छ बुढीलाई के हो।
हजुर म
मेरो हेर्ने नजरै, मेरो हेर्ने मनै त्यस्तो भएर होला मेरो बुढा राम्रो
हो र मान्छेलाई त नराम्रो लागेको हुनसक्छ होइन, तर मेरो बुढाको हेर्ने नजरमा तपाईँले राम्रो लाग्यो भएर त मलाई बिहे गरे होला नि त। मान्छे अब हरेक मान्छेलाई यस्तो हुन्छ कि है, हामीलाई पनि कति मान्छेहरू मन नपरा हुनसक्छ होइन, अनि अरू मान्छेलाई पनि हामी मन नपरा हुनसक्छ होइन।
राम्रो नलागिकन त म बिहे गर्छु त भने।
अब त्यो सबै मान्छेको मन एउटै हुँदैन, मन एउटै हुने हो भने यो संसार यस्तो हुने नै थिएन हो कि भन्नु न।
हो सही हो।
अनि त्यही भएर तपाईँको नजरमा चाहिँ म राम्रो लाग्यो होला होइन, अनि मेरो नजरमा चाहिँ तपाईँ राम्रो
जे भए पनि मैले एक सालसम्म पछ्याउँदा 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 बल्ल बल्ल पाएको बुढी हो त, जे भए पनि
होइन होला।
हो। फाइनल्ली हाम्रो खिर चाहिँ तयारी भइसकेको छ है। अब यहाँनिर चाहिँ अब मैले बनाउन जानेको, मैले बुझेअनुसार मैले बनाएको चाहिँ यसरी बनाएको छु। अब मैले सकेको जानेको यति हो बनाउनलाई होइन। अब खिर चाहिँ फाइनल्ली पाक्न पाक्न लागिसकेको छ। अब अलिकति बाँकी छ थोरै अझै। अब धेरै अब यो सुकाउनु नै राम्रो हुँदैन, किनभने झोलिलो हुनुपर्छ खिर भनेको होइन। मेरो बुझाइमा चाहिँ अब खिर फाइनली पाक्न पाक्न लागिसकेको छ। अब 2-3 मिनट उमालेर भ्याइसकेपछि अलिकति अलिकति बाक्लो हुन्छ, अनि त्यसपछि मिठो हुन्छ।
तपाईँले के के हाल्नुभयो यसमा भनिदिनु न, के के छुट्या कि?
मैले चाहिँ यसमा के हालेँ भने दुध हालेँ पहिला, अनि दुध पछि त्यसपछि मैले त्यहाँ दुध उम्लिसकेपछि चामल हालेँ, चामल हालिसकेपछि मैले नरिवल हालेँ, नरिवल हालिसकेपछि मैले गरम मसला हालेँ। र फाइनल्ली अब एउटा कुरा चाहिँ अझै पनि हाल्न बाँकी रहेछ, चिनी। के चिनी हाल्न बाँकी छ।
ए अँ त्यति हाल्यो होइन।
अब त्यो चिनी हालिसकेपछि यो खिर पूर्ण रूपमा कम्प्लिट हुन्छ, अनि त्यसपछि मिठो हुन्छ भन्ने आशा लिएको छु।
अब अरू के हामीले जानेको चाहिँ यति होइन। अब केही कुरा छुटेको छ भने चाहिँ हाम्रो साथीहरूले फ्यामिलीहरूले चाहिँ यहाँ कमेन्ट बक्समा चाहिँ भनिदिनु होला होइन। अनि अर्कोचोटि चाहिँ त्यस्तो तरिकाले बनाउनु छु होइन।
ल गाइजहरू, चिनी चाहिँ हाम्रो यस्तो छ है।
चिनी कति हाल्ने धेरै नहाल्नु गुलियो।
हाम्रो घरमा चाहिँ धेरै जसो चिया खाँदैन होइन, किनकि हामी चाहिँ चिनी अलिक बढी नै कम मात्रामा युज गर्छौँ। त्यस कारणले अस्ति नै ल्याएर खाएको चिनी थियो, अनि त्यो चिनीलाई हामी युज गर्दैछौँ अहिले।
हामीले चाहिँ चिनीको हामी
ल
चाहिँ चिया चाहिँ खाँदैन कि कहिले पनि।
अब म यहाँ अड्कल गरेर हाल्दैछु,
अब भयो कि बुढा धेरै गुलियो नहाल्नु नि, थपेर खानु मिल्छ, थप्नु मिल्छ नि पछि। लास्ट गुलियो भयो सानो, म त खाँदैन गुलियो भयो भने।
थोरै हाले, मुठी मुठी खाएन
म त्यस्तो गुलियो भने म खाँदिनँ, मलाई गुलियो मन पर्दैन।
ठिक्क हुन्छ। अड्कल ल होइन, यति चाहिँ हालेर मुठीमा नहाल।
3 मुठी हाल्दाखेरि त के भयो त? अनि हाम्रो चाहिँ किचन उहाँ माथि छ साथीहरू, ग्यास पनि पुरा चाङ लागिरह बसिरह माथि। अनि किन भन्दा चाहिँ एकदम उभिएर बस्दाखेरि खुट्टा दुखेको जस्तो अनुभव हुने क्या। अनि त्यही भएर यो चाहिँ एकदम आइडिया लगाएर यतापट्टि यहाँ भए चाहिँ यसरी यहाँ टक्क लाएर यहाँ कुर्सीमा बसी बसी पकाउनु मिल्छ नि त, त्यही भएर होइन बुढो।
हो
ग्यास चाहिँ पुरै उहाँ चाङ लागिरहेको छ क्या हाम्रो चाहिँ पर। पहिला चाहिँ त्यही माथि पकाउँथ्यो, अनि अब के अरे उभिँदा उभिँदा खुट्टा दुखे जस्तो हुने कि, त्यही भएर। ल अब चाहिँ
ल फाइनली हाम्रो चाहिँ पूर्ण रूपमा खिर चाहिँ खानको लागि रेडी भइसकेको छ। अब हामी चाहिँ यसलाई भान्साबाट हामी बाहिरभित्र खाने ठाउँमा हामी लिएर जाँदैछौँ। म चाहिँ ग्यास बन्द गर्दैछु है। अब म बोकेर भित्र हिँड्दैछु, बोक्नको लागि चाहिँ समाउने कुरो खोज्दैछु।
कस्तो लागिरहेछ बुढो?
एकदम एकदम खानको लागि सो एक्साइटेड छु। मेरो बुढीलाई चाहिँ कस्तो लागिरहेको छ भनिदिनु होला।
अलि जानु न। अनि साथीहरू हाम्रो चाहिँ यहाँ खिर पाकिसकेको छ। अब चाहिँ टक्क लाएर यो खिरलाई चाहिँ हामी सब बसेर खानेछौँ। अब रेडी भइसक्यो, मेरो बुढाले बनाउनु भएको खतरा स्टाइलमा बनाउनु भएको छ। अब चाहिँ हामी खान सुरु है साथीहरू।
अब यहाँ खानाको लागि थालमा हाल्दैछु है, प्लेटमा। ल ट्याक्क लाएर। अनि यहाँनिर चाहिँ म पहिला सुरुमा यस प्लेटमा हाल्दैछु। तातो तातो छ है, एकदम तातो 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 खिर खाँदैछु।
नचलाउनु सर गयो।
ल यसमा हाल्दैछु म चाहिँ है, ट्याक्क लाएर। ल अहिले पुगेन भने थपेर खानेको शर्तमा त्यति मात्रै भाग लाउँदैछु। आज खिर एकदम झरिलो मिठो भएको जस्तो छ हेर्दाखेरि पनि। ल यो चाहिँ मेरो पुन्टी छोरीलाई होला, पुन्टी छोरीलाई भए पनि पुन्टी छोरालाई भए पनि। त्यसपछि यो चाहिँ पुन्टे छोरीलाई भए पनि छोरालाई भए पनि है।
ल छोरा ल सुकाएर मान्छे ल मान्छे ल
ल यो चाहिँ बाबा एन्ड मम्मीलाई म चाहिँ अलिक धेरै नै आक्रमण गर्छु यो चाहिँ, किनभने मलाई मनपर्छ धेरै नै, यति धेरै लिन्छु म चाहिँ।
सुकाएर सुकाएर त्यसलाई जाडो हुन्छ, बिरामी हुन्छ फेरि जाडो भयो।
अब आफूलाई अलिक मन नपर्ने पनि सक्न सक्छ होइन, त्यस कारणले गर्दाखेरि म चाहिँ अब यहाँनिर यो बोकेर यत्रो दुःख गरेर बनाएको। अब खानलाई त सो एक्साइटेड त भइहाल्छ गाइजहरू, हो किन मेरो श्रीमतीज्यू? ए मेरो प्यारी छोरी के छ, कति एक्साइटेड हो?
हो यो
हेलो हेलो हेलो, हाम्रो प्रतीक्षाको समय सकिसकेको छ, हो कि होइन मेरो श्रीमतीज्यू?
प्रतीक्षाको घडी सकिसक्यो।
अब चाहिँ हाम्रो चाहिँ चट्ट लाएर यस्तो मिठो
मग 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 बासना आइरहेको यार।
कस्तो बास्ना आइरहेको छ यार। ल छोरी सुरु गरौँ ल, सुरु गरौँ, सुरु गरौँ ल।
तर मलाई बढी हुन्छ होला यो खिर।
सबभन्दा पहिला सुरु चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूको लागि चाहिँ म सो गर्न चाहन्छु। मेरो सम्पूर्ण प्यारा प्यारा युट्युब फ्यामिलीहरूको लागि फर्स्ट बाइट पनि दिन चाहन्छु।
सो होइन कि दिन चाहन्छु भने
तपाईँहरू पनि हेरेर स्वाद लिनु होला भन्न चाहन्छु। म चाहिँ मुखमा थुक आइसकेको छु, खाना हतार भइसकेको छ।
Chess chess chess.
chess Chess. ल
त्यो गुलियो भएछ नि त, बढी गुलियो भएछ।
कस्तो मिठो यार। आहा छोरी खाऊ त कस्तो छ तिमीलाई, कस्तो लाग्यो? नम्बर 1।
नम्बर 1।
यस्तो खिर खानलाई तपस्या गर्नुपर्छ यार, तर आज खान पायो धेरै।
तपाईँले चाहिँ कति तपस्या गर्नुभएको थियो होला यति खिर खानु?
ओहो
तातो। ओहो, यस्तो गरेको तातो खाना त मर्ला फेरि।
कस्तो मिठो हो। तातो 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 तातो। आहा
अलिक गुलियो भइसक्यो, त्यसो लागेन?
गुलियो त यति गुलियो त हुनु परिहाल्यो।
गुलियो त किराहरू हो सबजना, मलाई मात्र हो मन नपर्ने होला।
अनि आफू पऱ्यो छेत्री बाहुन, जहाँ
जहाँ गुलियो त्यही बाहुन भुलियो,
गुलियो त्यो त उखानै छ, जहाँ त्यहाँ बाहुनको।
जहाँ केरा त्यहाँ बाहुनको डेरा। त्यसो भन्दा फेरि असर पर्ला नि अनलाइन बुढा।
होइन मैले अरूलाई भने होइन, म आफै बाहुन हो नि त, त्यो कारण म आफैले आफूलाई
मैले चाहिँ यो कार्की बाहुनलाई भने
अब भन्ने हो भने वास्तवमा भन्ने हो भने चाहिँ म फेरि कार्की बाहुन कार्की भने म छेत्री हो, तर छेत्री बाहुन भन्छ नि त। अनि
जहाँ गुलियो त्यहीँ बाहुन भुलियो। अनि अर्को के छ, अर्को चाहिँ अर्को जात
जहाँ केरा त्यहाँ बाहुनको डेरा होइन। अनि तामाङहरूको पनि भन्नु के छ कि त्यस्तो? अब मिठाई महँगो भएको पनि तामाङहरूले खाएर हो क्या फेरि वास्तवमा गुलियो पनि। अब चिनी धेरै महँगो भएको पनि अब पहिला छेत्री बाहुनले मात्रै खान्थ्यो
सस्तो हुन्छ, धेरै बिक्दैन होला हो
भैँसीको मासु किन महँगो भयो? हामी जस्तै यस्तो छेत्री बाहुनहरूले खाएर सुकुडी खानुपर्ने, भुटान खानुपर्ने, अनि त्यही भएर
बाहुनले खाएर। पहिला चाहिँ अब खान्थेन होला सायद है, अहिले त्यस्तो जातभातको खानेकुराहरूको मतलब छैन है। हामीले भन्नुपर्दा तपाईँ तामाङ तामाङ भन्नु आइदियो, म तामाङ तपाईँ छेत्री,
मिक्सिङ भयो क्या, मिक्सिङ। अब यतापट्टि जन्मेको कफीवाला चाहिँ
अनि यता छ कार्की घलान।
तामाङ र छेत्री मिसिने।
उता पनि काजी होला नि। हामीले चाहिँ यस्तो कि बच्चाहरू खासै अगाडि आउनु नमिल्ने रहेछ, झन् छोरो त अगाडि आउनै नहुने है। त्यही भएर छोरो चाहिँ यहाँ बसेर खाँदैछ।
अब यो युट्युबको पोलिसीलाई पनि मान्नै पर्यो।
यो चाहिँ लास्टै मिठो लाग्यो बुढा।
मिठोको कुरा नगर न, यहाँ मान्छे त दुई ताल खाउँ, दुई ताल थपेर खाउँछ त भएपछि।
साथीहरू मेरो चाहिँ यो घरमा आइटम साइटमहरू यता के पकाउनु पऱ्यो भने चाहिँ मेरो बुढाले पकाउनुहुन्छ। मेरो बुढा चाहिँ कुकम्यान हो भनेर
बुढीलाई पकाउनु लाउँ भने के गर्नु त?
मिठो पकाउँदैन।
मिठो त मिठो पकाउँछ। मेरो बुढीको नि आइटम धेरै मिठो हुन्छ।
मलाई चाहिँ मेरो आइटम चाहिँ के पकाएर मिठो लाग्छ तपाईँलाई? मैले मासु पकाएर
मासु
मलाई जे पनि मिल्छ।
मलाई पनि
तिम्रो सबभन्दा पहिला चाहिँ बोली वचनै मिठो छ।
सबभन्दा अलिक धेरै मासु।
अब तर है म साथीहरू होइन,
तिम्रो बोली सुनिसकेपछि म त्यत्तिकै लाटा हुन्छु।
किन भन्दा यस्तो के मान्छेहरूले चाहिँ भन्छ होला है मलाई कति झर्किन्छ यो फलानी, कति झर्किन्छ फलानीको बुढी, कति झर्किन्छ भन्छ होला होइन। तर मेरो बोली चाहिँ यस्तै हो साथीहरू,
बोली चर्को हुने मान्छेको मन सफा हुन्छ।
जसको बोली चर्को हुन्छ नि त्यो मान्छेको चाहिँ अब मनमा जे छ त्यो भ्याटभुट भनिहाल्छ, त्यो मनमा राख्दैन। अनि त्यस्तो मान्छेहरूको चाहिँ मन सफा हुन्छ। जो घुसघुसे हुन्छ नि खासै अब त्यति नबोल्ने त्यस्तोहरूको चाहिँ फेरि मनभित्र के हुन्छ थाहा हुँदैन कि।
सही।
पुग्यो कि तपाईँहरूलाई ल्याउँ त।
मलाई त
त्यही भएर मलाई चाहिँ है मान्छेहरू कति झर्किन्छ भन्नुहुन्छ होला, तर त्यस्तो नसोच्नु होला साथीहरू। म चाहिँ यस्तै चर्कै छ क्या मेरो बोली हेर्नु बुढो।
यस अफकोर्स
मेरो यो चाहिँ अब ऊ हो क्या जन्मजातै के अरे
जन्मजातै प्राप्त भएको,
जन्मजातै जन्मैदेखि नै प्राप्त भएर आएको बोली के यो चाहिँ।
यस्तो के
त्यही त होला नि होइन,
यो आर्जित गरे होइन।
जन्मदेखि नै भएको यो मेरो परिणात्मक वृद्धि हो।
विकास।
अनि गुणात्मक भएको भए चाहिँ विकास हुन्थ्यो, अनि गुणात्मक भएको भए चाहिँ विकास हुन्थ्यो होइन, अनि परिणात्मक भएको भएर चाहिँ वृद्धि भयो।
छोरालाई पुग्यो, लिन जानु नि त गिलास आएको धारामा।
पानी चाहियो, दाम थोडा लिएर आउनु, खानु थोडा हालेर यति खाइदिनु न मलाई बिहान, यति यति थोडा खाइदिनु
ल फाइनली गाइज मैले चाहिँ यहाँ थाल रित्तो बनाइसकेको। किन यस्तो झेली गरेर यति खानु परेन?
होइन, खानु बुढा।
ओ my God,
खाना चाहिँ म लास्टै फेरि यस्तो के लोभ चाहिँ लाग्छ तर खानै सक्दैन।
अब फेरि बुढीको जुठो खायो भन्ला साथीहरूले।
के हुन्छ त बुढाबुढी एउटै मुटु एउटै नङ एउटै रसको पाङ्रा के हुन्छ त?
बेला बेला मैले पनि खुवाउने गरेको छु।
बुढाबुढीको जुठो खायो आजकलको जमानामा, आजभोलिको जमानामा जुठो नखाने चाहिँ को होला त नि भनेर कसको
ल
हो के
चाहिँ बुढाबुढी होला त होइन छोरी? कसको चाहिँ मम्मी बाबाले जुठो खाँदैन होला भन्नु त होइन सानो? मम्मी बाबा झगडा गरेर राम्रो कि मिलेको राम्रो खानु भन्नु त?
हाम्रो तिम्रो बाबा मम्मी झगडा गर्छै गर्दैन छोरी?
मम्मी बाबा झगडा गर्नुहुन्छ हुन्न भन्नु त?
कहिले काहीँमा त
अनि जुत्छ कि झगडा मात्रै गर्छ?
जुत्दैन जुत्दैन।
त्यस्तोलाई पनि झगडा भन्छ त, सल्लाह गरेको मम्मी बाबा
अहिलेसम्म जुत्दै खाइसक्यो बाबा मम्मी? बाबाले मम्मीलाई पिट्छै पिट्दैन?
जुत्न हुँदैन, छुन पनि हुँदैन।
मम्मीले बाबालाई पिट्छै पिट्दैन?
मम्मी चाहिँ कहिले हो त अरे, मम्मीले चाहिँ कहिले
पिट्छै पिट्दैन? बाबाले धेरै कराउँछ कि मम्मीले धेरै कराउँछ?
भन्दिनँ भन्दिनँ कसले? मम्मीले
मैले
भन्नु न कसले? मम्मीले।
तिमीले लेखाइ बुझ्दैन कि त्यहाँ?
मम्मीले होइन, त्यसो कराएको भन्दैन नि त हो।
ए ए ए
अब यस्तो हो कि साथीहरू घरमा के अरे बुढी लाठी भएको भन्दा अलिकति छुच्ची भएको राम्रो हुन्छ है साथीहरू, किन भन्दा बुढा फेरि छुच्चो भएन भने त बुढाहरू फेरि मात्तिहाल्छ हो क्या।
ठिक भइसक्यो। ठिक
ऋतुलाई पुगै पुगेन, लिएर थपेर लिएर आउनु।
बुढी सोझो लाठी भयो भने चाहिँ छ नि साथीहरू बुढाहरू लास्ट मात्तिन्छ के, त्यही भएर अलिकति छुचो हुनै पर्छ साथी।
एउटा ठिक्क चाहियो मात्रै लिएर आउनु।
मलाई चाहिँ पुग्यो यार, अब धेरै खानै सक्दैन मैले।
ल फाइनली मलाई पनि पुगिसकेको छ गाइजहरू।
छोरीलाई चाहिँ पुग्यो खाने, छोरी त्यही भएर अब
अब आजको खिर असाध्यै मिठो थियो। मेरो बुढीलाई चाहिँ अलिक गुलियो चिजहरू मन पर्दैन, तर पनि मैले खुवाउने बानी गर्दैछु। म बाहुन भएको परेको, अब उसलाई पनि बाहुनी त बनाउनै पऱ्यो अलिअलि होइन।
त्यस्तो हुन्न बुढा हामीलाई, किन भन्दा के अरे
अनि अब ऊ म पनि ससुराली जाने बेलामा पनि त फेरि यताउता दायाँ बायाँ जस तामाङ कल्चर अनुसारको फेरि मैले पनि एक्सेप्ट गर्छु नि त होइन।
होइन यस्तो के बुढा,
अनि यता फेरि बाहुन कल्चरमा पनि अब ए यस्तो बाहुन कल्चर या कल्चर भन्छ मेरो बुढीले भन्दैन कि, फेरि मन नपरे पनि मन परे पनि मन नपरे पनि मन परेकै जसरी खुसी भएर सर्लक्कै निक्लिन्छ नि।
मलाई चाहिँ अहिलेसम्म छ नि हाम्रो चाहिँ के छ भने बिहे गरेको नि 14 वर्ष भइसक्यो होइन।
यस,
14 वर्षसम्म पनि छ नि मलाई यति पनि अनुभव भएको छैन कि तपाईँ बाहुन हो म तामाङ हो भन्ने मलाई त्यति पनि अनुभव भएको छैन बुढा साँच्ची मलाई चाहिँ।
ल त्यस कारणले गर्दा जातभातको कुरै नगरौँ,
त्यही भएर जातभातको कुरा नगरौँ अनि गर्न पनि हुँदैन होइन। अब के कुरामा कसैलाई असर पुग्यो भने ठेस पुग्यो भने माफ पाऊँ होइन।
बाँचुन्जेल जिन्दगीमा खुसी हुनुपर्छ। हो
अनि यो चाहिँ हामी दुईजनाको बिचकै घटेको घटनाहरूको बारेमा भनिरहेको छु र अरू कसैले भनेको होइन फेरि होइन।
हो सही हो।
अनि हामीले बिहे गरेको पनि 14 वर्ष भइसक्यो, अनि 9 वर्षको यता छ, अनि 5 वर्षको उता छ, अनि त्यसपछि Ritu
Miss Ritu Karki and mister Chhote Chhote Jyoti Karki.
little छोटे नन छोटी नन, अनि यो छोटे नन र छोटी ननलाई स्याहार्दै अब हाम्रो जिन्दगी बितिको।
बढेन अनि नानी
ल अब चाहिँ हाम्रो फाइनली टाटटुट्ट भइसक्यो। ल अब चाहिँ फाइनली हाम्रो यहाँ टाटटुट भइसकेको छ, सकिसकेको छ।
ल
मेरो त गऱ्यो
फाइनली अब हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा चाहिँ मेरो छोरीबाट फिडब्याक लिन चाहन्छु। छोरी, खिर कस्तो थियो भनिदिनु त।
राम्रो थियो,
राम्रो भन्नाले मिठो थियो, कति खायो तिमीले भनिदिनु त।
मिठो।
दुईचोटि थपेर खाएँ
हो, त्यसै गरी म फिडब्याक लिन चाहन्छु मेरो श्रीमतीज्यू।
मैले चाहिँ। मलाई चाहिँ मिठो चाहिँ लास्ट मिठो लाग्यो साथीहरू। अनि फेरि हल्का अलिक गुलियो पनि थियो, अनि त्यही भएर मैले गुलियो चाहिँ मेरो एकदम भित्री आत्मादेखि नै गुलियो र अमिलोलाई चाहिँ चाहन्न क्या, खान सक्दैन। अनि त्यही भएर मैले चाहिँ एकचोटि एक तालमा हालेर ल्याएको नि अलिकता बढी भयो। अनि मेरो बुढालाई त्यो चाहिँ मायाको स्वरूप खान दिएको थिएँ बुढालाई।
अब म चाहिँ मेरै आफ्नै फिडब्याक लिन चाहन्छु।
अँ हजुरको, ल हजुरको भन्नुहोस्, म भन्छु नि त बुढा, म भन्छु।
अब खिर असाध्यै मिठो थियो, मैले बनाएको भएर मैले आफैले आफ्नो तारिफ गरे पनि होइन, आफैले आफ्नो नाम लिन जप्नु पनि राम्रो कुरा होइन।
अँ अँ
तर तपाईँहरूले प्रमाणसुद्धा देखिसक्नुभयो, दुईजना यहाँनिर खाएर अहिले भर्खरै बस्नुभएको मेरो प्यारी श्रीमतीज्यू र मेरो छोरीज्यूले के अरे मिठो छ मिठो छ भनिसक्नु भएको छ।
म त सल्भ भइदिइरहेको
त्यस कारणले गर्दाखेरि पक्कै पनि मलाई पनि असाध्यै मिठो लाग्यो खिर। अलिक धेरै दिन भएको थियो खिर नखाएको, मन तृप्त भयो आज। यो सबै योजना बनाउने चाहिँ मेरो श्रीमती हो, पकाउनु चाहिँ मै हो। I am cookman. अब यति भन्दै आजको भिडियो हामी अन्त्य गर्न चाहन्छु।
होइन। म चाहिँ एउटा कुरो के भन्न चाहन्छु भने अन्तिममा हजुरले छ नि आफूले गरेको कुरामा कसैले पनि तारिफ दिनु पर्दैन, के थाहा, आफूले आफू आत्मनिर्भर आत्मविश्वास हुनुपर्छ के।
यस, हो,
आफू म राम्री छु भनेर ओहो त्यो राम्रो कति राम्रो भनेर कसैले भन्नु पर्दैन, तैँले कति नमिठो बनाएको मिठो बनाएको नि भन्नु पर्दैन होइन।
पर्दैन पर्दैन।
आफूले आफै आत्मनिर्भर भएर म आफै राम्रो छु, आफै खतरा आफैले बनाउन सक्छु भनेर आफूले आफूभित्र नै ऊ हुनुपर्छ कि बुढा। म चाहिँ त्यही भन्न चाहन्छु के।
यस यस स्योर भन्दै
भन्दै नयाँ सब्सक्राइब गरेर जोडिनु होला।
आज सब्सक्राइब गरिदिनु। अनि लास्टमा हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला गाइजहरू भन्दै आजको भिडियो यहीँ अन्त्य भएको घोषणा गर्दै
अन्तिममा like comment share
अन्तिममा comment, share